रहेछ भाइ बाटो। यसरी।
माइलालाई।
को माइला हो? माइलालाई हेरेर न।
हेलो। यो देशी माइलाले एडिट गरेर के गर्छ नि?
माइला नआउने है।
माइला आयो झन् गाह्रो।
म यहाँ भिडियो हेर्दै बसेँ फुर्सद पाएर। कस्तो पहेरो के है।
अलिअलि दिएको भए।
त्यताबाट आएको होइन अघि?
कताबाट हो र आएको? त्यही बाटो होइन आएको, ऊ त्यो त्यही बाटो हो क्या आएको। अनि यता उक्लेका हुँ। मान्मा बजारको गाउँ होइन यो, कालीकोटको है।
मान्मा बजारको गाउँमा आहाम है हामी। एका बिहानै भिडियो खिच्नु भयो ल।
होटल। एका बिहान।
घाम झुल्किया छैन।
जाडो भयो क्या।
कुखुराको सुली त यहाँ पनि हुँदो रहेछ।
किन पाल्दैन त्यो कुखुरा?
बिहान बिहान होटेल चन्द्र सूर्य हामी बसेको कालीकोटको। के लेखेको छ? घर के लेखेको खान्छ यो कति राम्रो ठाउँ छ हेर्नु यो पनि होटेललाई राम्रो रहेछ कि। बिहान बिहान चिसो हावा, चिसो हावा।
हो।
हामी चढेको बस यही हो, यही बसमा आएका होइन हामी।
अँ।
खै हेर्ने अगाडि के लेखेको छ कि रतन पाण्डे, रतन पाण्डे सहकारी, ए रतन पाण्डे सहकारी बचत सहकारीको अवलोकन भ्रमणमा आएको यही बस हो हाम्रो। ल हेर रिता बिहान बिहान
चन्द्र सूर्य।
चन्द्र सूर्य।
चन्द्र सूर्य।
ल हेर होटेलमा बसे बिहान बिहान योरमा हावा खान निस्किएका चिसा।
हामी आएको गाडी,
ल हाम्रो बाबुलाई पनि देखाइदिनु पर्यो। नमस्कार, गुड मर्निङ। कस्तो छ ए बाबु होटेल कस्तो छ? छ तल छ। अँ
हामी आएको गाडी अवलोकन भ्रमण।
अँ
ल।
अवलोकन भ्रमण। ल यही हो अवलोकन भ्रमणको बस। यो होटेल नि राम्रो रहेछ भाइ। कुन होटेल रहेछ यो कुन्नी? होटेल त होइन होला यो त। आइज टेम्पूमा चढ्न पाए हुन्थ्यो बरु। भन्ने छ भने भन्नु के केही छ भने।
ल ठिक छ, आजको यो भ्रमण एकदमै अविस्मरणीय छ। हामी रारातालतिर लाग्दैछौँ।
सिन पनि राम्रो छ है,
अब राराताल जानुभन्दा अगाडि यहाँ एउटा सिन राम्रो देखेर थोरै सानो छोटो फोटो कैद गर्दैछु।
खतरा हाल।
धन्यवाद।
कति राम्रो हो कि है कालीकोटको मानमा असाध्यै राम्रो रहेछ त सिन।
अचम्मै राम्रो।
हेर घरहरू कति राम्रो, साह्रै राम्रो ठाउँ, शीतल, जाडो पनि जाडो छ है, जाडो छ जाडो छ।
जाडो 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 छ, जाडो छ, अति जाडो छ नि, जाडो
आऊ रिही आऊ, ल रिही, हाम्रो रिही छोरा नि आउँछ। ल जाडो छ जाडो छ, हेर सिन कति राम्रो के, जाडो भयो त नि। ल नमस्ते, नमस्कार।
जाडो छ। नमस्ते ल ल ल, गुड मर्निङ।
ल जाडो है, बन्द बन्द।
जम्मै भनिदिन्छु।
कति राम्रो के है बाबु यहाँ
कालीकोट।
कालीकोटको मानमा बजार भन्ने यही रहेछ कि हो? यही हो।
ल मेरो नि बनाइदिनु एउटा। किन चार्जै भएन मेरो त।
ए त्यो बनाउनु
पनि छ होला। हजुर।
हजुर। के को एक्सन हो? बुढीलाई लिएर फोटो खिच्नु पर्दैन, एक्लै खिच्ने?
लौ न यो लिया। लौ लौ लिया।
नागमा बजार कालीकोट। हजुर ल मलाई भन्ने फेरि
यहाँ काँटा किन्न पर्यो।
जाँदै राख्नमा आउन्न।
अम्ले आइ ल, यो के रे कालीकोटको नाङमा कि के नाङमा ल।
हजुर नागमा बजार हो, नागमा। अँ नागमा के, नागमा त्यहीँ फुल लेखेको छ हेर न।
अनि कता हो त नि कमला आन्टी? हामी त कता हो, यता हो।
तिमी निदाइराख्छौ बस।
म अलिकति
20 रुपियाँ हो क्या?
रेडी?
एकैछिन घुमाउनु जतासुकै। यता हेरो अरे क्या, उता भिडियो यता हेरो अरे, भिडियो मिठो दिँदै खाना खाना आएका, खाना
ए यता यता यता।
पाक्दैछ अनि यहाँ बजार डुल्दैछन् हामी दिदीबहिनी, घाम ताप्दै बजार डुल्दै।
पाक्दैछ। रतन पाण्डे सहकारीको टुर आएका छन्।
आएका छौँ।
एकजना बोल्नुपर्छ कि केही देखिएन बजारमा आएको मात्रै भयो।
कहाँको अरे यो नाम चाहिँ बजारको सानो हो कि?
कहाँ नाम चाहिँ हुने हो? नाङमा बजार भन्ने।
नाङमा बजार ल।
नाम।
चिनको सिनैमा माया के भनी बोलाउँ म पहिलो दिनैमा।
नुनै नुन हाम्रा साथीभाइहरू के साह्रो निरुत्साहित भएका हो।
हल्लिरहेको।
त क्या बसेर के
त्यो पनि नउठाइ के होस्। पापको कुरा नगरेर कान्छी हो यता।
जोडी छुट्यायो भन्दा बढी पाप लाउँछ।
कति बाक्लो परेको भयो यहाँ त।
हजुर।
सेतै हजुर। हो है। हेर तेरिका। एक्लै खेल्ने कि उता उता ल, छिटो छिटो छिटो। ए कति मजाले हिउँ परेको ल रिता खेले कि। ल हेर ल हेर। भन मैले भिडियो खिच्ने बेला ठ्याक्कै उस गरिदिएँ कि फेरि। यो एकछिन।
उभिएर बसेको छ, भिडियो खिचेको के?
होइन, यहाँ यो पहिला फोटो खिचिदिनु एउटा यसको। पाइन्छ।
हामी अहिले रतनपाण्डे सहकारीबाट राराको यात्रामा रारा हेरेर फर्कँदैछौँ। बाटोमा हामी एकदम बेलुका यहाँ बासा बसेर एकदम रमाइलोसँग साथीहरू अहिले हामी यो चाहिँ बिहानको मौसममा यो आगामा चाहिँ यहाँ तातो पानी साथै चिया चाहिँ खाने व्यवस्था, सबै साथीहरू जम्मा भएका छौँ। साह्रै रमाइलो रमाइलो अनुभव भएको छ कि छैन सबैले भन्नु?
साह्रै रमाइलो।
आगो तापेर।
हाम्रो चाहिँ कमला म्याडमले
मैले चिया पकाएर सबैलाई बाँड्दैछु है।
धन्यवाद दिन चाहन्छौँ। अरू केही भन्नु छ नारायण म्याडम? भन्नु त केही छ?
हजुर, मैले आज चिया पकाउन लाग्छु सबैलाई, साथीभाइलाई जाडोमा औषधि चिया पकाएको छु, सबैले राम्रोसँग खानु होला।
औषधि चिया पकाउन
अनि होटल पनि आफ्नो घरको जस्तै पानी त आफूले तताएको छ, निकालेर
असाध्यै घरको अनुभूति, होमस्टेको अनुभूति भएको छ, घरमा बसे जस्तै खासै चाहिँ
घरमा बरु आगोमा ताप्न भ्याइन्थेन, अहिले
यहाँ चाहिँ आगोमा जाडोमा आगो ताप्दै घुँडा सेक्दै होइन रमाइलो भएको छ।
चिया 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 खाँदै त्यहाँ त लघु वित्तको हेरौँ त।
के रहेछ?
लघु जलविद्युत भन्ने।
कहाँ छ र?
हेर यहाँका दाउरा कस्तो
कस्तो दाउरा हुन्छ? के हो र अङ्कल?
सुकेको दाउरा हो, तर चिसो दाउरा हो।
बल्यो भनेर?
यो त्यो बाहिर राख्ने दाउरा हो।
के देखाम ल भन्नु त भयो नि, केही भन्नु छ?
के भनौँ?
हजुर घर यही हो?
नै, मेरो त यहाँ तपाईँ जस्तै म पनि टाढाको मान्छे यहाँ उभिएर बसिरहेको छु।
कहाँ हो नि घर?
मेरो कनका सुन्दरी।
ए कनका सुन्दरी यताबाट जाने हो?
सुन्दरी यता पनि हो, उता पनि पर्छ।
अब हिँडेर जानुहुन्छ? ए पानी त्यहाँबाट खसेर रहेछ है। ए हेर्नु पानी कति मजाले खसेको।
म पनि तपाईँ जस्तै अब बिचमा परेको छु।
ए हो है।
जानुहुन्छ जानुहुन्छ, ठिकै छ।
ए बाबु के छ खबर?
एकदम ठिक छ भाउजू। यहाँ लुकाउनु पर्ने भयो।
ए म लुकाउन त्यही हो, त्यो खित लागि कनका सुन्दरी।
कनका सुन्दरीमा बास भयो हिजो राति भनेर।
अँ त नि त्यही हो, त्यही गर्नु भएको। ए हाम्रो रमेश बाबु बल्ल देखिनु भयो त।
बल्ल
भाउजूको भिडियोमा बल्ल देखिनु भयो। यहाँ के आज भनेको चिया पिउनु भयो?
चिया पिएँ
म थाहा छैन।
भित्र
खिचेर आएको।
क्यारे
बाबु मैले
हुनुपर्दो रहेछ कि यात्रामा त।
कसरी टिकटक?
जाडो भयो जाडो भयो। ल के भन्दै राख्यो जुम्लामा कस्तो राम्रो झरना ल अहिले पनि
सेल्फी हो,
सेल्फी रहेछ अरे। मैले छेकिदिएँ क्या।
आधा आधी हुन्छ।
बसेको बेला देखाउनु पर्यो भनेर के म त भेटै नहुने है कोही पनि।
यो नि गएर त्यो हो नि
बनाएर 50-60 हजार खर्च हुने। कोरी गए, अपर मस्ताङ गए।
के किन्ने, के के किन्ने भए किन्ने भयो त्यहाँ बाटा।
त्यो औषधि राखेको छैन, अब ग्यास्ट्रिकको औषधि भए खाना हुन्थ्यो हुन त।
त्यो एउटा रहेछ खाइदिएँ। कोहीसँग छ होला नि सोध्नु कोहीसँग। ग्यास्ट्रिक औषधि छ अरे।
अङ्कलसँग खोलेकै छ, जाउ त।
मैले होइन कि रितालाई केही बोल्दिनँ नि। हामीले भान्जी के लाठी भयो क्यु निजाछ किन हो?
मलाई घाँटी दुखेर के लाठी भए?
भान्जी लाठी भएन यसपालि त टुरमा।
राराताल गएर आएको रमाइलो भयो।
जाडो भयो है।
दिदी बहिनीसँग बस्दा रमाइलो हुन्छ।
अब चिया पानी कन्काई।
यो ठाउँ के हो र? कन्काई कनका सुन्दरी।
ए कन्का रहेछ।
कनका सुन्दरी।
कनका सुन्दरी।
यहाँ टिकटक बनाएका केटीहरू यहाँ टिकटक बनाइछ है, टिकटक।
पनि नाच्नु पर्यो है।
नाच नाच नाचो नाचो, ल डान्स गर। खुसी भयो खान राराताल हेरेर आएर सबैजना फुरफुर पऱ्यो।
कति खुसी भएको आउनु है।
मात्रै।
अहिले त हिजो बेलुका हिँडेको बिर्सेछन् क्या भाइजू यिनीहरूले।
कति थकाइ लाग्यो, हामी उहाँ पुगेर आएका मैले।
हरायो अहिले।
बिर्सेछन्।
कस्तो दुखेर म कति बेरसम्म निन्द्रा लानु पछि।
फोटो बाबु, फोटो।
यो भिडियो।
यो त भिडियो। केही भन्नु छैन कि यहाँ आज कनका सुन्दरी आइयो, यहाँ बसियो, त्यही हो। कनका सुन्दरी। अब हिँड्ने जाडो भयो जस्तो भयो।
ल सबैजना यहाँ गाडीको पर्खाइमा हामी छौँ। यता हाम्रो साहुजीले नि हेर्नुभएको छ यता।
हामी बिदाई हुँदैछौँ अब कनका सुन्दरीबाट।
हजुर, अब यहीँ खिच्नु पर्यो है। हरियो के हो त नि बाउ?
धान।
धान रोपिसकेका?
अनि धानको ऊ पनि छ क्या, बिउ राखेको धानको।
हिलो गर्ने जहाँ राखेको।
बिचा खोला गयो कति राम्रो के।
यस्तो भिड हुन्छ।
यता रमाइलो रहेछ।
यता रमाइलो रहेछ
कता त्यता कता भने के?
यता त यो हामी अस्ति गएको भन्दा यो ठाउँ रमाइलो रहेछ कि बढी।
अन्त नि घर कति धेरै के।
यता पनि ऊ रहेछ रमाइलो।
अस्ति हामी गएको त दुई डाँडा भयो नि त।
उतातिर ऊ बजार कति।
हो त नि।
लेखेछ त्यहाँ चन्दननाथ 6 जुम्ला लेखेछ।
ऊ चन्दनाथको 6 जुम्ला अरे।
ठुल्ठुला राम्रा घर रहेछन् कि। यताभित्र श्री गणेशाय नमः, श्री यता हो कता हिँड्ने? ल चन्दननाथ मन्दिर प्रवेश गरियो होइन राधा? ए राधा, चन्दननाथ मन्दिर
हजुर, चन्दनाथ मन्दिर, जुम्लाको चन्दननाथ मन्दिर यहाँको प्रसिद्ध मन्दिर मध्ये
यहाँ ल खिच्नु त एउटा
खिच्नु भन्दा नि भिडियो खिच्ने हो, फोटो भन्दा नि फोटो खिच्ने।
एक प्रसिद्ध मन्दिरको नजिक हामी आइसकेका छौँ।
देखिन्छ त।
र हाम्रा साथीहरू
कपाल बोल्दाखेरि के
ल आइज आइज,
यहाँ
बस्नु यहाँ एउटा खिच्नु त पहिला।
ल फोटो अहिले खिचौँला, पूजा आएर फर्किँदा खिच्दा नि हुन्छ। आइज ल। ल चन्दननाथ मन्दिर आइयो। यहीँ राख्यो नि केही नहुन्न, चप्पल हराउँछ भनेर। ए यसरी घुम्ने रहेछ, पैसा चढाउनु मिल्छ?
किन मिल्दैन? मिल्दैन।
मिल्छ क्या। ल त नि
आइसकेपछि उहाँले
पैसा चढाउनु परेन,
ल आन्टी
चन्दननाथ मन्दिर
यो उसो हो है फेरि। ल बस न सबैजना।
होइन होइन, क्यामेरामा छ, लग हुँदैन।
यहाँ माताजीको आओस् आउनु भएको माताजी।
एउटाले किन बजाउँदै हिँड्न उता।
अङ्कल यता मेरो सिङ्गल हान्ने नि त।
तपाईँ देखिनु भयो के अरे नि?
बजाउँदै हिँड्छ उता।
मन्दिर आउनु त सिङ्गल हान्ने नि।
मन्दिर
अलि पछाडि गएर खिच्नु नि।
ल ल ल ल। ओइ
उहाँलाई आफ्नैदेखि भित्रैदेखि धेरै नमन गरी मैले चाहिँ यो मन्दिरको
ए मनमा नै भन, मनमा नै भन्ने हो के। ल परमेश्वर चन्दननाथ भगवान की जय, चन्दननाथ मन्दिर की जय।
ल परमेश्वर चन्दननाथ मन्दिर की जय,
ल आज चन्दननाथ मन्दिरको दर्शन गर्न आइएछ,
चन्दननाथ मन्दिरको यो एउटा भाग्यले पाउने र एउटा संयोगले पाउने कुरा हो।
अविस्मरणीय थियो हो त नि।
यस्तो यति टाढाको जिल्लामा आएर मन्दिर दर्शन गर्ने भन्ने कुरो हामी टाढाका मान्छेलाई असम्भव नै छ, तैपनि यसलाई आज हामीले सम्भवमा परिणत गरेर
उठ्लेछ नि त, उता हुन्छ उता, एकदम ठुलो कुरो हो।
म पनि यता नमस्कार। बिगारिदिने होइन कि त्यो बिचमा बस्ने बेला ल नचलाउनु तपाईँ पनि यहाँ सकियो अब।
ल है त यता भिडियो खिचेर बोल्छु फेरि त पनि। चन्दननाथ मन्दिर की जय होस्। अहिले त्यहीँ लाग्यौँ कि गणेशको यसो झिकेर।
ल
घर घर हेर्ने कि अलि यता देखाउँछु।
जाम जाम, अँ भाइन्जी रोट्नु होला।
भैरवनाथ मन्दिर भनेको
ल है भैरवनाथ, चन्दननाथ भैरवनाथ मन्दिर।
यो चन्दन।
हाई जुम्लाको नजिक आइरहेका छौँ।
जुम्ला प्रशासन चन्दननाथ दर्शन नि गरिरहेछ है।
चन्दननाथ मन्दिर दर्शन गर्दै अब गएर बसमा बसिसक्नु भएको छ सबैले।
हजुर यस्तो के खिच्ने फोटो छर्दै बोला खिच, यस्तोमा पर्दैन क्या।
किन के खिच्न त जुम्ला बजार
मैले त बजार खिच्छु फोटो भिडियो यस्तोमा उता गएर यता आइज। ल है जुम्ला बजार, जुम्ला बजार उता गएर यता आइज नि। के किनेर ल्याइस् त नि जुम्ला बजार त?
केही ल्याइएन।
चौतारामा बस्नुपर्छ, फकाइ लाग्यो है एकछिन। राम्रो चौतारा रहेछ ल।
सबै पिरतीकै कुरा हो। गीतामा पनि त्यही छ, महाभारतमा पनि त्यही छ। पिरती संसारमा चाहिँ दुईजना भएका पतिको प्रेम हो, कहाँ कहाँ भएर
हो त नि।
कस्तो चिज हो है।
रिभर मुसिकोटको बसाइ असाध्यै राम्रो भयो आज। अब हामी अन्तिम दिन यात्राको, अब आज भरे चाहिँ हामी घर जाँदैछौँ। राराको यात्रामा हामी असाध्यै रमाइलो भएर सबैजना अघि अघि गएर
भयो। ए हाम्रा बसन्त दाई र शोभा दिदी हेर त हाँसोमा आएर कति रमाइलो हो ल हेर, कति पिरती हो बुढाबुढीको।
आएको छ है।
रमाइलो भएको छ है, कस्तो भयो बसन्त दाई भन्नु त यात्रा?
रमाइलो भएको छ। एकदम रमाइलो।
ल हाम्रो नि रमाइलो भएको छ होइन,
सबैको रमाइलो भयो।
ल सुरु भयो। ल
रतन पाण्डे बचत तथा ऋण सहकारी संस्थाको अध्ययन अवलोकन भ्रमणको आज हामी सातौँ दिन राराताल हुँदै आज हामी रुकुम मुसिकोटमा आएर हामी बासा बसेका छौँ। आज हामी पोखरा यहाँबाट प्रस्थान गर्दैछौँ र हाम्रो भ्रमण एकदम सफल राम्रो सबैको सुस्वास्थ्यको अवस्था भएर हामी पोखरा फर्किँदैछौँ। धन्यवाद। उता हेरेर हिँड्नु।
लाइटै बाल्ने हो? म होइन है, म यहाँ छु। ल अनि त्यहाँ आउँछ घुमेर, घुमेर आउनु परेन। ल मन्दिर जाँदैछौँ हामी। ए मिठो कता चाहिँ तिमी लाउँछु।
हजुर।
ल ओहो
ल नमस्कार। ल रामदाई पनि हुनुहुन्छ काममा। हजुर सर।
हेलो। ल ल
ल्यारी म्याडम ठिक चाहिँ व्यस्त हुनुहुन्छ।
ल सहकारीको भ्रमणमा हामी छौँ।
अब मन्दिर एकछिन नमस्कार।
अब मन्दिरतिर हामी प्रस्थान, मुसिकोटको मन्दिरतिर प्रस्थान गर्दैछौँ।
अब मलाई है। ल नमस्कार नमस्कार। अगाडि
भित्र भित्र
यता।
अब धेरै 53 भइसक्यो।
ल गुरु गुरु यसो यसो हेर्नु पर्यो।
पछि नि पछि नि
हाम्रो कान्छी कता गयो कता गयो।
ल भन्नु त कहाँ आएर आयौँ भन्नु त।
आज हामी मुसिकोट नगरपालिका को मन्दिर दर्शनको लागि हाम्रो रतन पाण्डेको टोली आज मन्दिर नजिक पुग्दैछौँ र मन्दिरको दर्शन गरी पोखरा प्रस्थान गर्दैछौँ।
आउँदो रहेछ है। यो देखाइदियो भ्यू, भ्यू के सबै भ्यू देखाउ त। डाँडा पनि कति राम्रो देखाउँछ हेर न उता।
अब कहिले नआएको ठाउँमा जाम भनेर आएको,
भगवान्लाई भेट्न जाँदाखेरि गाह्रो भयो भन्नुहुन्न?
गाह्रो भयो नि सहनु पऱ्यो, मानिदिनुहोस् हजुर।
अँ
भगवान्लाई भेट्नु जाम भनेको गाह्रो भयो बाबु।
ल ठिक छ।
एउटा मेरो खिच अनि तिम्रो खिचिदिन्छु म।
तपाईँ र मेरो हो, हाम्रो थोरै सोध्नु होला अन्त।
ओहो अँध्यारो छ नि त। मुसिकोटको साई कुमारी मन्दिर दर्शन गर्न जाँदैछौँ हामी। रमाइलो रहेछ मन्दिर यस्तो डाँडामा। होइन पर्दैन, आऊ। ल, साई कुमारी मन्दिरको दर्शन गर्न जाँदैछौँ हामी। ल परमेश्वरी रक्षा गर्नु होला। ल पूजा गरिसक्नु
पूजा भर्खरै आएको, अब पूजा गर्ने।
ए ल,
हामी मन्दिर आउँदैछौँ आएका। तर मन्दिरको साई कुमारी मन्दिर, भगवती मन्दिर दर्शन गर्न आएका छौँ।
मन्दिरको नाम साई कुमारी भगवती मन्दिर।
जय होती माता जय सिद्ध बाबा रक्षा गरो मन्तर्थ सबला शान्तु पूर्ण शान्तु मनोरथ। आज घर पुग्ने लक्ष्य हो त?
हजुर हजुर हजुर, ढिलै भए पनि
कति दिनको?
7 दिनको, आज 7 दिन।
7 दिन हो नि। जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो। सोचे आँट्या काम पुरा होस्, गरेका काम सफल होस्, आँट्या काम सम्पन्न होस्।
गर्यो पूजा?
जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो। कतिजना आउनु भएको छ?
सारिदिन्छन् के?
30 जना।
ल ल, गर्यो पूजा?
जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो।
भ्याइयो?
मन्तर्थ सबला शान्त पूर्ण शान्त मनोरथ। जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो। सोचे आँट्या काम पुरा होस्, गरेका काम सफल होस्, आँट्या काम सम्पन्न होस्। सूर्य सौम भौम बुध बृहस्पति शुक्र मिल्छ कि नमिल्नु?
कहाँ दर्शन गरेर आउनु?
जय होती माता रक्षा गरो, जय सिद्ध बाबा
जय डिग्री भगवती।
दर्शन गर्नुभयो बाबु?
रक्षा गरो।
हजुर।
ल अब हामी गर्न जाने है।
मन्तर्थ सबला शान्ति पूर्ण शान्ति मनोरथ।
ल
खिच्नु होला है, बेटाले खिच्नु होला भित्र,
ए हो।
ल, भित्र होइन बाहिर।
बाहिर खिच्नु होला। जय भगवती ओम ब्रह्मा विष्णु महेश्वराय नमस्तुते।
जय सिद्ध बाबा रक्षा गरो, जय
जय काली भद्र काली कपालिनी दुर्गा क्षमा दात्री क्षमा सुधाय नमस्तुते। भगवते वासुदेवाय जय सिद्ध कुमारी भगवती माता ज्ञान दे, ध्यान दे, मन दे, धन दे, अनवरदान धनवरदान मनवरदान जनवरदान नगर शान्त गर्दा शनि गर राहु गर केतु गर मङ्गल गर शुक्र गर हुनुन् शनि गर हुनुन् गर टार्दा धन वरदान दे, मन वरदान दे, जन वरदान दे, भने जस्तो होस् सोचे जस्तो होस् आटा समलोका कार कष्ट रोग ब्याह सबरम जाओस्।
जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो। जय होती माता रक्षा गरो, जय सिद्ध बाबा रक्षा गरो। मन्तर्थ सबला शान्त पूर्ण शान्त मनोरथ। स्वस्ति कीर्ति सबलमस्तु चिरायुरस्तु गोभाज्यस्तु धन्य समृद्धिमस्तु।
जय भगवती।
सबला शान्तो पूर्ण शान्तो मनोरथ।
टिका लगाइदिनु है
हवस्, जय भगवती माता रक्षा गरो।
कति नमी
होस्, आँटिया काम सम्पन्न होस्। जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो। मन्त्रार्थ सबला शान्तो पूर्ण शान्तो मनोरथ। सोच्या आँटिया काम पुरा होस्, गरेका काम सफल होस्। जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो। मन्त्रार्थ सबला शान्तो पूर्ण शान्तो मनोरथ। राम्रो फल दिउन्। जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो। मन्त्रार्थ सबला शान्तो पूर्ण शान्तो मनोरथ। स्वस्ति स्तुति कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धन्य समृद्धिमस्तु। जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो। मन्त्रार्थ सबला शान्तो पूर्ण शान्तो मनोरथ। जय भगवती माता रक्षा गरो।
भिडियो लामो भयो,
लामो भयो त नि।
यति ढिलो गर्नु चाहिँ पैसा ठ्याक्क पारेर राख्नुपर्छ।
जय भगवती माता। जय भगवती माता।
मैले यो रोक
काम पुरा होस्, गरेका काम सफल होस्, आँटिया काम सम्पन्न होस्। सूर्य सौम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गुला धान्यका ब्राह्मणिका भतिया उल्का सिद्ध सङ्कटा विकटा ग्रहदशाले राम्रो फल दिउन्। जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो। मन्त्रार्थ
रीता लाग्छ यो मेरो नि लिइदियो त, अहिले बिर्सेर जाम्ला।
यहीँ राखौँ क्या?
मेरो अटाउनु होला, मेरो झोला छ कि प्लास्टिक।
सबला शान्तो पूर्ण शान्तो मनोरथ। जय भगवती माता। त्यत्रो नलैजानु, थोरै थोरै लैजाऊ नि हुन्छ।
भनेर यस्तो ल
ठाडो होइन तेर्सो है।
ल, आज हामी रतन पाण्डे बचत तथा ऋण सहकारी संस्थाको 2082 को अध्ययन अवलोकन भ्रमण राराताल हुँदै दैलेख हुँदै हामी रुकुमको मुसिकोट माईको मन्दिरमा आज हामी पूजाआजा गर्दैछौँ र साई कुमारी मन्दिरमा,
अनि मन्दिर भन्नु साई कुमारी मन्दिर, भगवती
डिग्री साई कुमारी।
डिग्री साई कुमारी मन्दिरमा आज पूजाआजा गर्दै आज हामी पोखरा प्रस्थान गर्दैछौँ।
जय माता दी।
चलेको चलो।
सरस्वती, ए रिता, फेरि यहाँ पुग्नु त
आइ
जय भगवती माता रक्षा गरो। किन नमिल्नु जानु।
ढिलो नगरी हिँड्नु है। मैले भने रिता त दुगुर्ने त
ल ल भयो।
जय भगवती माता रक्षा गरो। जय सिद्ध बाबा रक्षा गरो।
ऋषि हिँड त।
ए हरि जगतैभरि
आयो
ल
नमस्कार गर न दुईटीले।
ल गर गर, यतै भिडियो नि आइछ है दुइटीको। ल
ल भयो दाइ, भयो, धन्यवाद दाइलाई।
भिडियो नि आयो सबै। ल
ल ल, अब गइहालौँ है। अब नगल्ती नगरौँ है।
ल जाम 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 जाम। ल भगवान् रक्षा गर्नु होला। साई डिग्री भगवती माता।
भयो, खिसक्नु भयो? म पनि आएको छु कि।
आए अङ्कल, हो त नि,
आउँछ थाहा छैन। अनि आखिर त्यस्तै मैले सुरुमै त्यसो भनेको त्यसले गर्ने काम हो क्या त्यो खासमा लुगा खाइन्छ भनिदिया भए
चारजनाका गाडी अब हामी 17 र 13 कतै पनि नमिल्ने।
एउटा कोठा निकाल्नु त एक कोठा भन्दा छैन एकातिर लज एकातिर महिला डिपार्टमेन्ट बिहानै भएन त्यसो गरे भए ढिलो मिल्ने रहेछ, हामी सोचेको कोठामा मिल्ने रहेछ।
त्यहाँ कमलदह भइहाल्यो, त्यहाँ जाने।
भइहाल्यो त्यो त। के हिमाल हुन् बाबु? ए हिमाल हुन्? के हिमाल हुन्?
ए हिमाल त त्यस्तो हिमाल होइन त, बट तर
के हो हिमालय त के त एउटा
हिमालय त सब हिउँ परेको कारणले, हिउँ त पर्दैन थियो तर हिउँ परेको कारणले भइसक्यो।
यो सदरमुकाम नै हो।
गाउँपालिकामा रहेछ है, गाउँपालिकामा रहेछ क्या।
हिमालमा बादल ढाकिएछ नि त। राम्रो आएको, पुरै बादल ढाकिएको कि। राम्रो देखेछ।
ठाउँ राम्रै हो दाइ। एकदम राम्रो रहेछ। हिमाल पनि देखिने होइन?
त नि।
ठ्याक्कै भयो।
यस्तो ठुलो। ए बुवा कति राम्रो नाच्नु आइछ बरु यता।
माता।
होइन, त्यही लेखेका हो।
त्यसो पारेर यसरी त्यसो पर्छ भनेर उफ्रेर।
अँ त नि।
त्यही त नि, 14 सेकेन्डको त के अरे टिकटक हुन्छ अनि 15 सेकेन्डको।
रुकुम कोट, यो यहाँ बोर्ड राखेका हुन् कि बाबु, के हो कुरो खास?
कुन बोर्ड?
होइन, त्यो लेखेको। ल गीत गाउनुपर्छ रुकुम मैकोट हाँसी। खै त नि गीत?
रुकुमकोट ल।
ल माता।
रुकुम पूर्वी रुकुमकोट ल।
दिलमा छैन खोटा हो क्या?
माया त राम्रै हो।
दिलमा छैन खोटा। ए खिचियो फोटो। खै नाचेका रुकुम मैकोटा नाच्न परेन? अनि गीत छैन अर्को।
गीत छैन।
अबे यस्ता बिर्सिने नि हुन्छन्, उसलाई आउँछ।
ल मैले यसो हात चलाएँ कि।
ल रुकुम मैकोट आइयो, रुकुम मैकोट। ल रिता नाचे दाँत देखाइदिएर त। ल ल खुट्टो लागि।
अब यही।
रिभर मुसिकोटको बसाइ असाध्यै राम्रो भयो आज। अब हामी अन्तिम दिन यात्राको, अब आज भरे चाहिँ हामी घर जाँदैछौँ। राराको यात्रामा हामी असाध्यै रमाइलो भएर सबैजना अघि अघि गएर
टोपी ढाकेको, टोपी ढाकेको, टोपी ढाकेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
ल न यसो हात चला केटाहरू।
आउनु भन माथि हजुर।
अन्यको लाठी।
ल नाचो नाचो। ल न खोइ त नि। नाच्नु न।
म त समाचार पनि नाचिदिन्छु अब।
र पूर्व अध्यक्षलाई नगद दिएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
मैले अब पहिलो दिन चाहिँ गुरुजी कहाँ के कस्ता भनेको थिएँ, यति राम्रो चालक हुनुहुँदो रहेछ, मैले अनुभव गरेँ। यस्ता कार्यक्रममा चाहिँ तपाईँलाई फेरि पनि सम्झनेछु, ढुक्क हुनुहोस्, कहिलेकाहीँ फोन गर्दै राख्नुहोस्, त्यसो पनि के छ भनेर दाइ भन्नुहोस्, म चाहिँ बोल्छु। ल धन्यवाद छ। अब यो थोरै भए पनि मायाको चिन्ह चाहिँ, मायाको चिन्ह पैसा भन्दा पनि मायाको चिन्ह।
ताली बजाउँ, ताली। ताली बजाउनु सबैले। हस् ल।
गुरुजीलाई कस्तो लाग्यो है अहिले? ल अब त्यसपछि हाम्रो दिपु छेत्री सहचालक, जुन चाहिँ हाम्रो यात्रालाई एकदम है पोइन्ट पोइन्टमा
टाठो भाइ हाम्रो छोरो जस्ता भाइ।
ल अब यो दिपुको त नम्बर राखे पनि हुन्छ। यो दिपु यति सिपालु, मैले अघि नै बोल्दाखेरि पनि भने, एउटा गाडी किनेर दिपुलाई जिम्मा दिए चाहिँ त्यो गाडीवालाले पैसा कमाउँछ। यति चाहिँ ल ठिक छ, धन्यवाद। ल धन्यवाद, कहिलेकाहीँ फोन गर्दै गर।
समीक्षा गर्न बोलाउनु।